नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, संयुक्त अरब इमिरेट्स युएइ सरकारले 2018 फेब्रुअरी 4 देखि लागू गरेको नयाँ नियमको कारण नेपाली कामदारहरू पीडित बनेका छन्। नयाँ कामदार भिसामा युएइ जाने विदेशी नागरिकहरूले अनिवार्य रूपमा good conduct and behaviour certificate लिनुपर्ने अनिवार्य व्यवस्था गरिएको छ, जसको कारण नेपाली कामदारहरू पीडित बनेका हुन्। कामदारले सर्टिफिकेटकै लागि दूतावासमा 4300 रुपियाँ दस्तुर बुझाउनु पर्छ, तर त्यो पैसा बुझाएर पनि एक दिनमा मात्रै 500 जनाको कागजात लिने गरिएको छ, जसको कारण बिहानदेखि राति अबेरसम्म युएईको नेपाल स्थित दूतावास अगाडि नेपाली कामदारको विजोग भएको छ। विजोग दूतावासले 500 जनाको मात्रै डकुमेन्ट लिने गरेको कारण नेपालीहरू एकसाथ पीडा र आक्रोश पोखिरहेका छन् र त्यही विषय आजको पावर न्युज।
युएइ दूतावास अगाडि झडप।
होइन, हामी अनुशासनमै बसेको थियो, उहाँहरूलाई झन् प्रब्लम नै नहोस् भनेको थियो हामीले।
500 जनालाई 10 जनाको लिडर राखेर हामीले बनाएको थियौँ के सर।
उहाँहरूलाई प्रब्लम नहोस्, उहाँहरूले केही गर्नु नपरोस्, उहाँहरूले लठीचार्जै गर्नु नपरोस् भनेर हामीले त्यस्तो गरेको, तर जबरजस्ती हटाइदिनु।
यसरी एक बोल्नु पर्यो नि, शब्द राख्नु पर्यो, त्यसरी लठीचार्ज गरेर हुन्छ।
आखिर अब उहाँहरू भन्नुहुन्छ बिहान आइज, यति बजी आइज, 2 बजी आइज, 2 बजी कुन गाडी चढेर आउने, 2 बजी कुन गाडी चल्छ? त्यही पनि हिजो हामीलाई त्यस्तो भनेको थियो, हिजो हामी 11 बजी आउनु पऱ्यो, तर 500 जनाभन्दा अगाडि लाइन बसिसकेको थियो। कसरी त्यो चियो नि?
2 बजे आउँछ भन्नु त हामी झन् 2 बजे आएको खोइ त हामी आइपाएन त।
त्यो भएन नि, सबैलाई एउटै हुनु पऱ्यो। हामी पनि फोकट छैन, बिहानदेखि केही खाएको छैन दाजु, हेर्नु जिब्रो मुख सबै सुक्खा भइसकेको छ क्या, बिहानदेखि केही खाएको छैन हामीले।
आज रातभरि बसेर पनि बिहान हामीलाई बाहिर निकाल्नु भयो। लाइनमा बस्दा पनि हामी अनुशासन बस्दा पनि लाठीचार्ज लाउँछु भन्नुहुन्छ, पुलिस आर्मी पुलिस बोलाएर पिट्न लगाउँछु भन्नुहुन्छ। कतिसम्म सहन सक्ने हामीले भन्नुहोस् त? कहाँदेखि आएछौँ? गुल्मीदेखि आएछौँ। बच्चाहरू घरमा दुई दुई भाइ छोडेर दुई दुईजना यहाँ आएछ, चार पाँचजना दिनसम्म होटल बसेछौँ। कसरी हुन्छ यसरी भन्नु न? समस्या कसले सुन्ने?
यो आक्रोश हो नेपाल स्थित युएइ राजदूतावास अगाडिको, जहाँ वैदेशिक रोजगारीका लागि युएइ जान चाहने नेपालीहरू good conduct and behaviour certificate बनाउनका लागि धेरै दिनदेखि लाइन बसिरहेका छन्। उनीहरू दिनमा मात्र होइन, रातमा पनि लाइन बस्दै आइरहेका छन्। भोक प्यास र खाना नभनिकन कार्यालय समयमा दिइने सर्टिफिकेटका लागि लाइन बसेका हुन्। तर रातको समयमा प्रहरीले लाइन नबस्न उनीहरूलाई आग्रह गरेको थियो, तैपनि त्यसका बावजुद उनीहरू लाइन बसेपछि प्रहरी र रोजगारीका लागि युएइ जान चाहने कामदार बीच केही बेर तनाव समेत उत्पन्न भएको थियो। त्यसपछि उनीहरूले यस्तो आक्रोश र पीडा एकसाथ हामीसँग पोखे।
4 बजी आओ भनेर ठेलिदिनु भयो, उहाँबाट लाइन बसेका छौँ हामी बिहानदेखि, हिजोदेखि हामी उ गरिरहेछौँ, यहाँबाट ठेलिदिनु भयो। हामीलाई कुनै सिस्टम छैन हेर्नुहोस् है, साह्रै गाह्रो भएको छ, एकदमै गाह्रो भएको छ। सरकारले पनि अब एउटा चाहिँ सिस्टम राखिदिनु पर्थ्यो, दाजुभाइहरूले हाम्रो अब प्रहरी दाजुभाइहरूले पनि हामीहरूलाई एउटा चाहिँ सिस्टम तपाईँहरू जानुहोस् हट्नुहोस् भनेर ठेल्नु मात्रै हुन्छ, के गर्ने? एउटा कोटा हामीहरूले के गर्यौँ भने हामी पब्लिकले नै एउटा चाहिँ नम्बर लेखेर एउटा सिस्टम बनाउने भनेर हामी एक लाइन राखेर हामीहरूले राखेका थियौँ, त्यो पनि हामीहरूलाई उठाएर खेदाइदिनु भयो।
3 दिन भयो सर हामी अनिदो बसेको, खाना पनि यहीँ खान्छौँ, कति दिन अनिदो बसेको। हामी भोलि बिहान मेडिकल लाँदाखेरि यसको जिम्मेवार को हुन्छ हामीसँग? हेर्नुहोस्, हामी यसैमा हामी पर म्याग्दीबाट आइरहेछौँ, म्याग्दीबाट आएको कति खर्च भयो, कति के भयो, बाबुआमालाई कति टेन्सन भयो होला, खबर सम्बन्ध छ भन्दा यसरी अनिदो बस्ने यसरी गरिरहेछौँ। तर जे भए पनि भोलिका दिनमा कैयौँ नेपालीहरूले यसरी कुनै पनि दुःख नपाओस्। हाम्रो प्रशासन कार्यालयदेखि लिएर एम्बेसी लिएर नेपाल सरकारले यो कुरो बुझोस् कि भोलिका दिनमा नेपाली हामीले जति भोगे पनि, यस्तो अन्याय भोगे पनि, रातभरि आज अनसन बसिन्छ, तर पर्सिबाट होली छ सर, होलीदेखि पछि 3 दिन बिदा छ अरे, यसरी बिदा हुन्छ। अनि 3 दिनसम्म हामीले धाएर बस्ने, यहाँ हामीलाई कसले खर्च गर्छ, हामीले कस कसको लागि यहाँ पैसा राखेर बस्ने भन्नु
पुलिस रिपोर्ट दिन्छ नि, उसले दिनको 4000 जनाको समेत उसले निकालिदिन्छ। तर यसले कतिसम्म काम गर्छ? सबैको दिनमा जम्मा 500 जनाको मात्रै काम गर्छ। अनि यो ब्यालेन्स मिल्यो त? मिलेन।
मिल्दै मिल्दैन।
अनि अर्को पक्ष के छ भने हामी चाहिँ पुलिसले मात्रै लखेटेको छैन। अर्को कुरो के भएछ भने यहाँ अघिल्तिर सबै व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले व्यवसाय छ उहाँहरूको, त उहाँहरूको व्यवसाय रोकिएको कारणले गर्दा उहाँहरूले पनि हामीहरूलाई दबाब दिनु नै हुन्छ।
अहिले तपाईँहरू गइसकेपछि फेरि पुलिसले लखेट्न आउँछ, तपाईँहरू फेरि आएपछि त्यो पुलिस पनि भाग्छ।
त्यसमाथि फेरि दोकानहरू छ।
यस्तो छ दर्दनाक दृश्यहरू।
संयुक्त अरब इमिरेट्स युएइ दूतावास पानी पोखरी अगाडि मंगलबार एक युवती बेहोस भएर ढलिन्। वैदेशिक रोजगारीको सिलसिलामा युएइ जानका लागि good conduct and behaviour certificate लिन सर्लाहीबाट काठमाडौँ आइपुगेकी सङ्गीता राणा मगर मंगलबार दिउँसो लाइन बस्दा बस्दै अचानक ढलेपछि देखिएको दर्दनाक पीडा हो यो। 4 दिनदेखि लाइनमा बस्दा बस्दा आजित भई उनी ढल्नु स्वाभाविक पनि थियो। उनलाई दूतावास अगाडि प्रहरी र आफन्तहरूले प्राथमिक उपचार गरिरहेका थिए। र यो दूतावास बाहिरपट्टिको यी दृश्यहरू हेर्नुहोस्, जो निकै कारुणिक लाग्दछ। देखिएको सयौं युवाहरूको भिड र पट्यार लाग्दो लाइन। सबैजना वैदेशिक रोजगारीमा युएइ जानका लागि सोही good conduct and behaviour certificate लिन हतारिएका थिए। तर सर्टिफिकेट लिन बहुत मुस्किल थियो। लामबद्ध भिडबाट एक युवाले हामीसँग यसरी पीडा पोखे।
यहाँ चाहिँ सिस्टम छैन क्या, कि टोकनको सिस्टम गरिदिएको भएको भए हुन्थ्यो। यसरी रातारात मान्छे आएर लाइनमा बसेको छ, अलिकति गाह्रो भइराखेको छ, समस्या भइराखेको छ है। दिदीबहिनीहरू दाजुभाइहरू विदेश जानको लागि केही नेपालमा रोजगार भइदिए भए पनि हामी पनि जानु पनि थिएनौँ होइन। धेरै गाह्रो भएको छ यहाँ। किन भन्दाखेरि आज 5 दिन भयो म आएर यहाँ लाइनमा बसेको, 5 दिनसम्ममा पनि आजसम्म पालो आएको छैन क्या।
कोही बैतडीबाट, कोही ताप्लेजुङदेखि देशका विभिन्न भूभागबाट राजधानी आएका थिए गुड कन्डक्ट एन्ड बिहेभियर सर्टिफिकेटकै लागि। तर रात दिन लाइनमा बसेर पनि प्रमाणपत्र पाउन भने निकै मुस्किल थियो। कोही 7 दिनदेखि, कोही 5 दिनदेखि, कोही रात दिन, कोही राति 2 बजेदेखि लाइनमा बसेका यी युवाहरूले भोग्दै आएको शास्ति र पीडा एकातिर छ, अर्को पीडा यसरी धेरै दिनदेखि यो सिलसिलाले ऋण खोजेर ल्याएको पैसा सकिएपछि काठमाडौँ बसाइ नै कष्टकर र पीडादायी बनेको छ यी युवाहरूको। र रातभर पनि उनीहरू लाइनमै बसेर सर्टिफिकेट लिन आतुर देखिएका थिए। रातमा पनि सडकको पेटीमा रहेको डन्डीमा सहारा लिएर उनीहरू बसिरहेको दृश्य देखिन्थ्यो, जुन दृश्य हेर्दा लाग्छ कुनै देशमा अलपत्र परेका शरणार्थी जस्तो। यो भिडमा युवा मात्र होइन, उमेरले अधवैसे काटेकाहरू पनि रोजीरोटीका लागि विदेश जाँदै थिए। तर प्रक्रिया पार लगाउनु मुस्किल थियो। रात दिन लाइन बसेर आजित बनेका उनीहरू दूतावासकै छेउछाउमा विरक्त लाग्दो अवस्थामा भेटिने गर्दथे। बैतडीदेखि फागुन 2 गते चारित्रिक प्रमाणपत्र बनाएर युएइ जाने सुरमा हिँडेका यी युवाको पनि अहिलेसम्म दूतावासको छाप लाउने काम सकिएको छैन। देशमा रोजगारी नहुँदा विदेशिन बाध्य उनले दूतावासको एउटा छापको लागि भोगेको पीडा यसरी सुनाए।
दुबई एम्बेसीमा त्यहाँ पनि अस्ति राति 12 बजेदेखि हामी लाइनमा पसेको होइन। बल्ल त्यो दिन पनि हुन सकेन, 400 जना त्यो दिन टुक्कुन मात्र हामीले पायौँ। दोस्रो दिन त्यो टुक्कुन पाएपछि दोस्रो दिन हिजो मात्र हामीले यहाँ प्रवेश गर्न पायौँ होइन। त्यहाँबाट त्यो गर्दा गर्दै हामी लगभग 1 गतेदेखि भन्दा आज 18-19 दिन जति भइसक्यो। अब खर्चको यता दुर्गम जिल्ला धेरै टाढा, बैतडी भनेपछि सुदूरपश्चिम विकटै क्षेत्र भन्नु पर्यो। त्यहाँबाट आउन यहाँ एक दिन एक रात लाग्छ।
देशका दूर दराजदेखि मजदुरी गर्न युएइ जान एउटा छाप लगाउनका लागि यहाँ एक हप्तासम्म लाइनमा बस्नुपर्ने यो कस्तो नियति? पीडासँगै युवाहरू आक्रोश पोखिरहेका थिए।
अब 3 दिनमा पनि बिहान अब 2 बजेदेखि 3 बजेदेखि आउँदा पनि अहिले टोकन नपाएको अवस्था, सबै विचलित भएर अब यहाँ बस्नेहरूको नजिक हुनेको त ठिकै छ, तर बाहिरबाट आउनेहरू चाहिँ थप समस्या परिरहेको छ। किन भन्दाखेरि अब बेखर्च भइसकेको छ, खर्च पनि एकदम सर्टेज भइरहेको छ र अब यहाँनिर अब काम नबनेको हुनाले अझै पनि चिन्तित अवस्था भइरहेको छ।
परराष्ट्रमा जाँदाखेरि पनि टोकन सिस्टम थियो। म 1991मा परेको थिएँ, 3000 मेम्बरलाई टोकन सिस्टम दिँदाखेरि म त्यसरी पर्दा पनि हामीले एक दिनमा पालो सिद्धाएर आयौँ होइन। यो ठाउँमा आउँदा चाहिँ एकदम गाह्रो भयो कि 3 दिन भइसक्यो धाउन थालेको। बरु टोकन दिएर बरु एक हप्ता 10 दिन 15 दिन कति दिनको पालो आउँछ त्यतिखेर बोलाइदिएदेखि कस्तो हुन्थ्यो होला कि, साह्रै गाह्रो भयो। अब कति धाएर नि, म बच्चाको आमा हो, घरमा पनि बिच छ होइन।
गुल्मीदेखि नाबालक छोडेर आएकी महिलाको झन पीडा बेग्लै छ। आफन्त छैनन्, होटलमा बस्ने पैसा पनि सकियो। रात दिन लाइनमा बस्दाको असुरक्षा पनि उस्तै छ।
हामी 4-5 दिन भयो आउँदै जाँदै गरेर हिजोबाट रातभरि बसेको थियो। अनि आज बिहान 500जनालाई ढुकायो, हामीलाई चाहिँ दिएन। सानो बच्चा 3 सालको बच्चा छ, अनि हाम्रो घरमा रोको रोइ फोन आएको आइ गरेछ। अनि के गर्ने, अनि कति करायौँ कति करायौँ। हाम्रो चाहिँ मेरो 4 फरवरीको छाप लगाउने थियो, त्यहाँदेखि त्यो पनि भएको छैन। आज कति दिन भइसक्यो।
कहाँबाट आउनुभएको?
हजुर, जिल्ला कुन जिल्ला? जिल्ला गुल्मी जिल्ला हो। अनि होटलमा बसेछ, अनि खाना पनि त पैसा छैन, अनि आउने जाने भाडा तिर्न, अनि उनीहरूले पैसा दिन्छन् हामीलाई।
लाइन बस्दाको अप्ठ्यारो त छँदैछ, तर यो व्यस्त सडकको पेटीमा राजधानी बाहिरबाट आएका नागरिकलाई शौचालय जान समेत मुस्किल परिरहेछ।
यहाँको सिस्टम चाहिँ के, एमबिसी पछि ठिक सिस्टम चाहिँ के हो भने यो लिने पनि लाइन, दिने पनि लाइन। ड्युटी टाइम त 5 बजीसम्म भन्ने, 5 बजीसम्म लिनुपर्छ हाम्रो पेपरहरू होइन। 12 बजीसम्म, 12 बजीदेखि अफिस के अरे गेट बन्द गरिदिएको छ। कमसेकम 5 बजीसम्म चाहिँ लिइदिनुपर्छ। मान्छे आएर अब खाऊ भने जाने, टोइलेट जाने ठाउँ छैन, पानी जुस खाएर बसेको छ। त्यही हो, अब त्यही हो समस्या चाहिँ एकदम। कति मान्छे बेहोस भएर चाहिँ यो त लाइन के कम बेहोस भएर त्यतातिर भनिरहेको छ होइन। त्यही भएर यो 5 बजीसम्म चाहिँ सबैको पेपर लिँदै हुन्थ्यो भने 12 बजी पनि बन्द गरिदिन्छ, अलिक भएन।
गत फेब्रुअरी 4 देखि युएइ सरकारले आफ्नो देशमा रोजगारीको लागि आउने सम्पूर्णको लागि दूतावासको छापसहित चारित्रिक प्रमाणपत्र अनिवार्य गरेपछि त्यही छाप लगाउन लाइन बसेका युवाहरू हुन्। चारित्रिक प्रमाणपत्रको लागि प्रहरीको रिपोर्ट, परराष्ट्र मन्त्रालयको छाप र युएइ दूतावासको छाप लगाउनु पर्दछ। त्यसको लागि दूतावासमा 4300 दस्तुर पनि बुझाउनु पर्छ अनि दूतावासले एक दिनमा 5 जनाको मात्र डकुमेन्ट लिने गरेको छ। तर 1000देखि 1500को हाराहारीमा युवाहरू दूतावास पुग्दछन्। यसले गर्दा हप्तौंसम्म लाइन बस्नुपर्ने बाध्यता छ। सरकारले कूटनीतिक पहल गरेर यो समस्या समाधान गर्नतर्फ ध्यान दिन नसक्दा युवाहरू पीडा र आक्रोश एकसाथ पोखिरहेका छन्।
नयाँ नियम लागू भएको र नियम लागू हुनासाथ सबैजना एकसाथ दूतावास पुग्दा लाइन निकै ठुलो छ। सरकारले तत्काल नेपाल स्थित युएइ दूतावाससँग कुराकानी गरी कामदारले पाएको पीडालाई कम गर्न पहल थाल्न जरुरी देखिन्छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी संयुक्त अरब इमिरेट्सले सुरु गरेको गुड कन्डक्ट एन्ड बिहेभियर सर्टिफिकेटको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ बाँकी सन्दर्भ।
अहिले नेपाल स्थित संयुक्त अरब इमिरेट्स अगाडि वैदेशिक रोजगारीका लागि जाने नेपालीहरूले भोगिरहेको दुःख निकै दयनीय छ। वैदेशिक रोजगारीमा जानु आफैमा दुःखद कुरा हो। उनीहरूले खाडीमा गएर त दुःख गर्नु छँदैछ नै, साथै उता गएर पाउने दुःख भन्दा बेसी अहिले दूतावासबाट अनिवार्य रूपमा लिनुपर्ने good conduct and behaviour certificate लिनको लागि भोग्नु परेको कष्ट असह्य भइरहेको छ। खासमा अहिले वैदेशिक रोजगारीमा जानको लागि दूतावास अगाडि नेपालीहरूले जुन कष्ट भोगिरहेका छन् त्यसको भागीदार पनि नेपालीहरू नै हुन्। पछिल्लो समय आबुधाबीमा वैदेशिक रोजगारीका लागि गएका मानिसहरूले रोजगारी भन्दा पनि अवैधानिक कार्यमा संलग्न भएर देशको सुरक्षामा नै चुनौती दिएपछि आबुधाबी सरकारले यो नियम लागू गरेको हो। अन्य मुलुकबाट वैदेशिक रोजगारीका लागि आउने र विभिन्न तस्करीमा संलग्न भई गैरकानुनी कार्य गरेको थाहा पाएपछि आबुधाबी सरकारले रोजगारीका लागि आबुधाबी जानेले अनिवार्य रूपमा दूतावासबाट good conduct and behaviour certificate लिनुपर्ने नियम लागू गरेको हो। त्यही नियमको कारण अहिले दूतावास अगाडि नेपालीहरूले कष्ट भोगिरहनु परेको छ। संयुक्त अरब इमिरेट्स सरकारले 2018 फेब्रुअरी 4 देखि लागू हुने गरी नयाँ कामदार भिसामा आउने विदेशी नागरिकहरूले अनिवार्य रूपमा good conduct and behaviour certificate लिनुपर्ने व्यवस्था गरेको छ। पछिल्लो 5 वर्षको अवधिमा नेपाल बाहेकका मुलुकमा बसोबास गरेको भए उक्त मुलुकहरूबाट प्रहरी प्रतिवेदन बनाउनु पर्ने र 5 वर्षदेखि संयुक्त इमिरेट्समा बसोबास गर्दै आएको भएमा युएईकै प्रहरी निकायले यस्तो प्रमाणपत्र उपलब्ध गराउने दूतावासले जनाएको छ। तर पछिल्लो 5 वर्ष यता अन्य मुलुकबाट नगएका नेपाली नागरिकहरूको हकमा भने नेपालबाटै प्रहरी प्रधान कार्यालय नक्सालबाट चालचलन प्रमाणपत्र बनाउनु पर्ने र उक्त प्रमाणपत्र कन्सुलर सेवा विभाग त्रिपुरेश्वर र काठमाडौँ स्थित युएईको दूतावासबाट प्रमाणीकरण गरी युएईको सम्बन्धित निकायमा बुझाउनु पर्ने बेहोरा उल्लेख गरिएको छ। र सोही प्रक्रिया अहिले नेपालीहरूको लागि झन्झटिलो साथसाथै निकै कष्टकर बनिरहेको छ। युएई सरकारले यस्तो नियम लागू गरेको भए पनि नेपालमा अवस्थित युएई दूतावासले भने आफूले दिनुपर्ने सेवामा निकै लापरवाही गरिरहेको छ। दैनिक 500 जनाको मात्र भेरिफिकेसनको नियम दूतावासले गर्नाले मध्यरातिदेखि लाइन बसेकाहरूले पनि उक्त सर्टिफिकेट पाउन सकेका छैनन् र पहिले विदेश पुगिसकेपछि सुरु हुने उनीहरूको दुःख र कष्ट नेपालबाटै सुरु हुन थालेको छ। पछिल्लो समय वैदेशिक रोजगारीमा नेपालीहरूलाई युएई सरकारले विश्वास गर्न छोडेको छ। गलत नियत भएका केही व्यक्तिहरूका कारण सजाय अहिले सारा नेपालीहरूले भोगिरहनु परेको छ, जसका कारण वैदेशिक रोजगारीको लागि युएई जान चाहने नेपालीहरूलाई असहज परिस्थिति सिर्जना भइरहेको छ। रोजगारीको मुख्य गन्तव्यको रूपमा हेरिएको युएईमा पछिल्लो समय प्रक्रिया पूरा गर्नकै लागि निकै कठिन भइरहेको छ। केहीले गलत गरे भन्दैमा युएई सरकारले अहिले सबैलाई दुःख दिने नियम लागू गरेको छ, जसको लागि सरकारले कूटनीतिक पहल गरेर पीडालाई कम गराउनका लागि भूमिका खेल्न जरुरी छ, नभए यो पीडा बढ्दै जाने स्थिति छ।
4300 रुपियाँ दस्तुर तिर्दा पनि नेपाल स्थित संयुक्त अरब इमिरेट्सको नेपाल स्थित दूतावासले 500 व्यक्तिको मात्रै कागजात लिने गरेको छ, जसको कारण दूतावास अगाडि रातिदेखि नै भिड लाग्ने गरेको छ भने बेला बेलामा झडप हुने गरेको छ। यस्तो अवस्थामा सरकारले तत्काल युएइ दूतावाससँग समन्वय गरी नेपाली कामदारलाई सहज रूपले good conduct and behaviour certificate लिने व्यवस्था मिलाउन जरुरी छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।